प्राभातिक प्रबोध, पण्डित चक्रपाणि शर्मा चालिसे, सूक्ति सिन्धुबाट। विचित्र चातुर्य चरित्रमा भरी आनन्द आनन्द दिलाउने गरी उठे शकुन्तादिक मञ्जुल ध्वनि, सुनिन्छ जागा अब हो सुस्तनी सुस्तनी। प्रभातकालीन हावा मनोरम चलिरहेको छ हरि रतिश्रम, सुनिन्छ उच्च स्तर कुक्कुट ध्वनि, प्रबुद्ध हो अब हे नितम्बिनी। वियोगिनीको चिरी छाती चरचरी, प्रमत्त भई बोल्दछ धोबिनी चरी, सनही सनही निष्प्रभ तारका गण, छिपे पियारी अब खोल लोचन। निशिथिनीका सँगको वियोगले गलेर साह्रै गरी मन्द बेगले, झुके प्रतीचीतिर हेर चन्द्रमा, तिमी छँदैछौ अझ गाढ निदमा। हटाई पर्दा तमको महाघन, प्रकाशको हास्य निकाली शोभन, गुलाबी चालासँग दिग्वधु जन, पियारी गिल्ला तिमीलाई गर्छन्। सुतिरहन्छे कति बेर यो भनी, लगाई रातो मुख पूर्व दिक पनि, निकाल्दै दुस्सह सौतिनेपन, दिम दिम छ धम्की तर तल्पमोचन। निकाल्दै दुस्सह सौतिनेपन, दिमदी दिँदी छ धम्की गर तल्पमोचन। दिँदी छ धम्की। झुलाई चारैतिर षट्पदावली, अलि अलि मन्द समीरले चली, खिलिरहेको छ सरोजको वन, पियारी तिम्रा मुखको सँगी हुन। वियोगको उत्कट यातना कन, सहेर पाषाण सरी गरी मन, प्रकाशको रङ्ग बुझेर सम्प्रति, खुसी छ त्यो हेर रथाङ्ग दम्पति। परस्परालाप प्रसङ्गले गरी, खुलाउँदै नैशिक वृत्त बेसरी, जलार्थिनी नागर कामिनी जन, चलिसके सुन्दरी खोल लोचन। बुझेर मित्रोदय नाम कीर्तन, गरी गरी कर्मठ वृन्द शोभन, उठाई सङ्कल्प मिलेर बिल्कुल, भइरहेका छन् जीवनाकुल। पियारी लज्जा तिमीलाई छैन के, जहान सारा घरका उठिसके। हटाउ चाँडै अब निदको गति, समाल पोसाक भइसक्यो अति। पियारी लज्जा तिमीलाई छैन के, जहान सारा घरका उठिसके। हटाउ चाँडै अब निदको गति, समाल पोसाक भइसक्यो अति। समाल पोसाक भइसक्यो अति। चक्रपाणि शर्मा चालिसे, प्राभातिक प्रबोध, बिहानको बिउजदाको अवस्था।